Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Club. All right, welcome to What the Club. Thank you very much, ladies and gentlemen. मलाई पुरा विश्वास छ र आशा पनि छ कि तपाईँहरूको दसैँ सुरक्षित भयो होला। योपालि दसैँमा टिका लगाएको फोटोहरू त्यति सोसल साइट्समा देख्न पाइएन। यहाँ नत्र टिका जमरा टिका जमरा देखिन्थ्यो, योपालि खासै देखिएन। किन भन्दाखेरि पहिलाको जस्तो दसैँ अहिले मनाइएन फर स्योर। यहाँ किन भन्दाखेरि अहिले पनि कोरोनाको मार यथावत छ। देशमा प्रत्येक जनता कोरोनासँग लडिरहेको बेला सरकार पनि लडिरहेको छ, कोरोनासँग होइन, आफै आफैसँग। कहाँ कोरोनासँग लड्ने, आफै आफैसँग लडिरहेछ मजाले। या संसार कोरोनासँग लडिरहेछ, कोरोना एउटा चिन्तित छ, हाम्रो सरकार आफै आफैबाट चिन्तित छ। गजबको अवस्था छ। प्रधानमन्त्रीले क्लियर भनिदिइसक्नुभयो, राजीनामा दिन्न, कसैले माग्दैमा दिन्न, भन्दैमा दिन्न, विद्या नष्ट दिन्न। या क्लियर भनिसक्नु चाहिँ he's pretty clear that yeah he'll not resign or he'll never resign. Okay, yeah. यो के भइरहेछ हाम्रो देशमा, भइ के रहेछ यस्तो बेलामा? सरकार एक ढिक्का भएर, अहिलेसम्मको सबैभन्दा बलियो सरकार एक ढिक्का भएर यो कोरोना भन्ने राक्षससँग लड्नुपर्नेमा आफै आफै लडिरहेको छ। भएको के हो यो? I seriously don't understand. दुईटा अध्यक्षहरू एकअर्कासँग रिसाएर बस्नु, न बोल्दिनु बोल्दिनु, न बोल्दिनु बोल्दिनु, भयो म तिमीलाई फकाउँदिनँ। या म्यान, यो अवस्था हेर्दाखेरि मलाई यस्तो हो कि जस्तो लाग्यो। कस्तो यहाँ सी, यो किन गरेको होला? I think this is the golden opportunity to prove your strength, होइन? हामी कति जनतालाई प्रेम गर्छौँ, माया गर्छौँ भनेर देखाउनु पर्ने बेलामा हामी केलाई माया गर्छौँ भनेर उहाँहरूले देखाइरहनु भएको छ। किन यस्तो गरे होला यार? I seriously want to know. आखिर संसार कोरोनासँग लडिरहेको छ, यो देश प्रताडित छ, तर उहाँहरू चाहिँ अर्कै चिजसँग लडिरहनु भएको छ, अर्कै चिजको लागि लडिरहनु भएको छ, किन भनेर मैले प्रश्न सोधेँ भने हाम्रो प्रधानमन्त्रीको जवाफ के हुनसक्छ? होइन, यो मिडियाले धेरै नै कोरोना कोरोना गर्यो, यता सुन्यो कोरोना, उता सुन्यो कोरोना, मान्छेहरू अलिकति त्राइमामको अवस्था भइसकेपछि मैले पनि के सोचेँ भन्दा यसो ध्यान चाहिँ चेन्ज गरिदिनु पर्यो।
यसो चेन्ज गरिदिएको मात्रै हो। अहिले हेर्नुहोस् त, मान्छेलाई कोरोनाभन्दा हाम्रो कुराको चाहिँ बढी चर्चा भइरहेको छ नि। अब उहाँ मसँग रिसाउनु भएको छ, एकैछिन फकाइहाल्छु। अब उहाँ त मेरो ट्रु लभ हो कि कसो भन्नुहोस् त। मलाई पनि उहाँले बेला बखतमा यसै गरी जिस्काइरहनुहुन्छ, किन भन्दाखेरि उहाँलाई चाहिँ थाहा छ मलाई त्यति साह्रो जिस्केको मन पर्दैन, तैपनि उहाँ चाहिँ मलाई जिस्काइरहनुहुन्छ। तर मलाई के थाहा छ भन्ने उहाँको यो जिस्किने बानी अब एकैछिनमा पनि फेरि सुध्रिन सक्छ र उहाँले मलाई राम्रैसँग फकाउनुहुन्छ कि भन्ने पनि मलाई लाग्छ। र यो कोरोनाको माहौलबाट अलिकति refreshment giving for the people, यो हामीले कुरा हल्का ल्याइदिएको चर्चा चाहिँ यही छ। हामी मिलिसकेका छौँ, बाहिर देख्दा मात्रै त्यस्तो हो। अलराइट, I hope तपाईँहरू मिल्नुहोस्, I pray तपाईँहरू मिल्नुहोस् र हामी जस्ता जनताहरूको लागि अलिकति सोच दिनुहोस् प्लिज। किन भन्दाखेरि हामी जस्ता जनताको बारेमा सोध्छु भनेर हामीलाई विश्वस्त बनाएर तपाईँहरू त्यहाँ पुग्नु भएको छ। विश्वासघातवाला काम नगर्नुहोला। Alright, so after this I need a break. So we're going for our first commercial break. Don't go anywhere. Stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचार यस प्रकार छन्। गाउँ सभा नहुँदा तलबै रोकियो। सप्तरीका 4 स्थानीय तहले चालु वर्षको गाउँसभा नगर्दा चाडपर्वको बेलामा समेत कर्मचारीले तलब भत्ता पाएका छन्। बजेट विनियोजन रोकिएर नयाँ खाता सञ्चालन गर्न र अख्तियारी समेत दिन नसक्दा कर्मचारीहरूको बिजोग भएको छ। यो कहाँ कहाँ भन्दाखेरि छिनमस्ता, विष्णुपुर, बलानबिहुल र राजगढ गाउँपालिकामा यस्तो भएको। अब कारण के? कारण भन्दैछौँ। गाउँ सभा सुरु गरिएको भए पनि जनप्रतिनिधिहरू बीचकै मनमुटाव र बजेट बाँडफाँडमा कुरा नमिल्दा समस्या भएको हो। गाउँ सभा सुरु गर्यो, सम्पन्न हुन पाएन। विष्णुपुर गाउँपालिकाका अध्यक्ष लीलाम्बर यादवले भन्नुभयो। राजगढ गाउँपालिकाका अध्यक्ष प्रमानन्द यादवले कार्यपालिका सदस्यहरूकै कारण गाउँसभा हुन नसकेको बताउनु भएको छ। 34 जना कार्यपालिका सदस्य रहेको रामगढमा 17 जना अध्यक्षसँग र 17 जना विपक्षसँग विपक्षमा गएपछि गाउँसभा सम्पन्न हुन सकेको छैन। जनप्रतिनिधिहरू बीचको लडाईँले हामी समस्यामा परेका छौँ। बलान बिहुल गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष बीचको लामो समयदेखि मनमुटाव छ। यानि कि आफै आफैमा कुरा मिलेको छैन अनि तलब पाएको छैन। पहिला कुरा मिलाउ अनि तलब पाइन्छ। यो सारा कारण पर्दाखेरि स्पष्ट के हुन्छ भन्दाखेरि आफै आफै बिचमा उहाँहरूको मनमुटाव छ, जसको कारणले गर्दा कसैले पनि तलब पाएको छैन। हामी के गरौँ त? हामी गरौँ के? यो समाचार पढ्नु बाहेक हामी के गर्न सक्छौँ? तपाईँहरू आफ्नो कुरा आफ्नो मिलाउनुहोस्। तलब पाएन, किन पाएन? मिल्नुहोस्, ठिक छ। अझ सक्नुहुन्छ भने नमिल्नुहोस्। तपाईँले तलब नपाए के गर्नु अब, आफै नमिलेर त हो नि। ठिकै छ। 7 दिनभित्र कोरोना बिमाको दाबी रकम दिन बिमा कम्पनीहरूलाई समितिको निर्देशन। यो पनि गजब छ। यो बिमा कम्पनीवालाहरू पुरा तनावमा हुनुहुन्छ, कहिले दिने कहिले नदिने, दिने पर्ने नदिए पनि हुने।
विभिन्न अवस्थाबाट बिमा कम्पनी गुज्रिरहनु भएको छ। फेरि बिमा कम्पनीहरूलाई पनि के लागेको थियो, हामी आम मानिसहरूलाई लागेको जस्तै कि कोरोना यति फैलिनेवाला छैन, चल भाइ थोरै प्रिमियम भए पनि लिइहाल्नु, तिर्नु कसलाई पर्छ, खासमा कोरोना त कसैलाई लाग्दै लाग्दैन। अहिले यति नै लाग्न थाल्यो कि बिमा कम्पनीहरू हालत खराब छ। कहिले भन्छ 25,000 मात्रै दिन्छौँ, न दिनु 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 दिनु, कहिले भन्छ होइन दिनै पर्छ। अवस्था बडा गम्भीर छ। यही हिसाब हो भने मलाई लाग्छ बिमा कम्पनीले पनि आफ्नै बिमा गर्नुपर्ने समय आउन सक्छ। धन्यवाद। धान खेतमा भेटिए स्मार्ट लाइसेन्स। यातायात व्यवस्था कार्यालय जनकपुरले वितरण गर्न नसकेको सेवाग्राहीको सवारी स्मार्ट लाइसेन्स धान खेतमा फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 14 स्थित धान खेतमा करिब 1000 थान स्मार्ट लाइसेन्स फेला परेको हो। यहाँ जनकपुर धाम उपमहानगरपालिका 14 स्थित धान खेतमा करिब 1000 थान स्मार्ट लाइसेन्स फेला परेको हो। अरे भाइ, यो स्मार्ट तरिका हो भाइ लाइसेन्स उमार्ने। त्यो बीजारोपण गरेको हो क्या खेतमा। खेतमा 1000 रोपेपछि हजारौँ हजार आफै फल्छ। यो स्मार्ट तरिका हो। It only happens in Janakpur. वाह, यहाँ मान्छेले स्मार्ट लाइसेन्स पाइरहेको छैन, खेतमा हजारभन्दा बढी गडेर बसेको अवस्था छ। यो कुन खेला हो भाइ? सम्बन्धित निकायको ध्यान जाओस्, ध्यान गरेर नबस भाइ, ध्यान दिनुहोस् प्लिज। खेतमा पाइरहेछ लाइसेन्स गडेको अवस्थामा र मान्छेले पाइरहेको छैन, प्लिज विचार गर्नुहोस्। भाले जुधाई रोक्न खोज्दा कुखुराको आक्रमणबाट प्रहरीको मृत्यु। यो कहाँको खबर हो भाइ? यस फिलिपिन्समा आयोजित गैर कानुनी भाले जुधाई खेल रोक्न खोज्दा एक प्रहरी अधिकारी भालेको आक्रमणबाट मारिएका छन्। यहाँ त्यही भएर यो भाले भाले जुधिरहेको बेलामा बिचमा गएर रेफ्री बन्न जानु हुँदैन। भाले भाले आफै लड्छन् अनि अब जे हुन्छ उनीहरू आफै सल्टिन्छन्। फिलिपिन्समा साँच्चीकै भाले लडिरहेछन्, हाम्रो नेपालमा पनि दुईवटा भाले लडेको लडेछन्। निश्चित रूपमा अब निश्चित रूपमा आश्चर्य लाग्छ यस्तो भइरहेछ। हामी बिचमा बोल्दैनौँ भाइ, उहाँहरू लड्दा लड्दै मिल्दिनुहुन्छ, हामी टुवा छुट्याउन जानु पनि परेको छैन। म जाँदिनँ, म त कोही नयाँ हुन्छ, उहाँहरूको आफै कुरा अब कोटोटोट ट्वाक मिल्न सक्छ। Okay, alright ladies and gentlemen, on the other side of the news पछि भने सामाजिक सञ्जालमा देखिएका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। दर्शकवृन्द, आजकल कतिपय नेपालीहरूले मेरो नेपालीसँग एकदम पर्छ, म नेपाली बोल्नु अप्ठ्यारो लाग्छ भनेर भनिरहेको देखिरहेको अवस्था छ। यस नेपाली फिल्म त हेर्दैन म, केही पनि बुझ्दिनँ, नेपाली गीत सुन्दिनँ भनिरहेको अवस्था पनि छ। तर यहाँ मान्छेले नेपाली बोली मात्र राखेका छैनन्, आफ्नो नेपाली नाम र थर पनि राखिरहेका छन्। यस कहाँ भइरहेको छ हेर्न चाहनुहुन्छ? हेरौँ।
तपाईँको नाम के हो?
मेरो नाम आदेलार, काङ्गोको नाम आदेलार सर, नेपाली राखेको नाम वीरबहादुर श्रेष्ठ सर। हजुर।
ए, वीरबहादुर श्रेष्ठ।
हजुर हजुर।
तपाईँको?
मेरो काङ्गोको नाम पिस्कस अब्दुल, नेपालीको नाम राजु बहादुर चौधरी हो।
राजु चौधरीजी।
हजुर।
तपाईँको नाम?
कोङ्गोको नाम मिमिस नाम।
हजुर।
नेपाली नाम प्रेम बहादुर तामाङ।
प्रेम बहादुर तामाङ।
हो सर।
तपाईँको?
मेरो नाम कोकोङ्गोमा स्यागी, नेपालीमा नाम, नेपाली नाम म अर्जुन।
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 You know what? Bob Marley, legend, he defines what life is, what Richness is. Let's watch him.
Have you made a lot of money out of your music?
Money. How much is a lot of money to you?
Yeah, that's a good question. Have you made, say, millions of dollars?
No.
Are you a rich man?
When you mean rich, what you mean?
Do you have a lot of possessions? A lot of money in the bank?
Possession make you rich? I don't have that type of richness. My richness is life.
दर्शकवृन्द, साउदी अरेबियाको प्रिन्स राजकुमारले 80वटा फ्लाइटको टिकट काट्नुभयो। आफ्नो कार्यकर्ता होइन, कसको लागि हेरौँ। राजकुमारको स्टाइलै बेग्लै किसिमको हुन्छ। या सबै अलिअलि त्यस्तै हुँदो रहेछन्, हाम्रो पनि गर्दै दिन बिताइरहनु भएको छ। अब एउटा समय सान्दर्भिक कार्टुन हेरौँ। यस काठमाडौँका एकमात्र मेयर जसले 100 दिनमा 101वटा काम गर्छु भन्ने दावा गर्नुभएको थियो, उहाँले यस्तो भनेको कार्टुन आएको छ। खाना खान पाउनु भएन भने रेस्टुरेन्ट जानुहोस्। इजी। अलराइट, अब भने हामी तपाईँलाई एउटा यस्तो तस्बिर देखाउन चाहन्छौँ जुन तस्बिर देखिसकेपछि तपाईँलाई लाग्छ कि तपाईँ जहाँ कहीँ पनि सुरक्षित हुनुहुन्छ। यो तस्बिरहरू जुवाडेहरू र साइडमा प्रहरी उभिएर हेरिरहनु भएको छ। यस किन राखेको रे भन्दा झ्याल्ली हुन्छ कि भनेर अरे। पुलिस भयो भने त झ्याल्ली हुँदैन नि त, गरे त्यसैले गर्ने हो, नत्र अरू कसैले गर्नबाट रोक्न राखेको रे। दर्शकवृन्द, चाडबाडको बेलामा धमाधम जुवाडेहरू समातिँदैछ। यस नेपाल प्रहरीको कुशल कार्य पर्छ यो जुवाडेहरू समात्ने। अरू त खासै समात्न अब त्यस्तै गाह्रो, तर जुवाडेहरूलाई रङ्गे हात समातिएको छ। ती समातिएको मध्ये एकजना लिडर जुवाडेसँग हामीले कुराकानी गरेको छौँ। किन समातिएको, के छ अहिलेको अवस्था, खासमा के हुँदैछ, उहाँको भनाइ हेरौँ। त्यस्तै त्यस्तै।
नमस्ते।
नमस्ते।
अनि तपाईँहरूलाई त जुवा खेल्दा खेल्दै समात्यो, जुवाडेहरू तपाईँहरू। अनि यस्तो व्यक्तित्व भएर जुवा खेल्दा खेल्दै पक्राउ परे राम्रो हो त?
सबको आफ्नो ट्यालेन्ट हुन्छ हेर्नुहोस्, होइन? तपाईँको यस्तो यो झुसवाला माइक ल्याएर मुखमा यसरी ठोसेर जुन प्रश्न सोध्नुहुन्छ त्यो तपाईँको ट्यालेन्ट हो। तपाईँले यस्तो झुसवाला माइक ल्याएर मुखमा किन ठोस्या, तपाईँको अरू काम छैन भनेर सोध्नु मिल्छ? हाम्रो कामै यही हो, प्रोफेसनल।
भनेपछि तपाईँहरू जुवाडे।
पहिला शब्दमा ध्यान दिनुहोस्। जुवाडे तपाईँहरूलाई के, तपाईँलाई हामीलाई चाहिँ पत्रकारे भनेर हुन्छ, त्यसलाई चाहिँ क्यामेराम्याने भनेर हुन्छ। रेस्पेक्ट भन्ने जुन पनि कामको लागि तपाईँले रेस्पेक्ट गर्नु। यो देश विकास नभएको कारणै हामी अरूले गरेको काममा रेस्पेक्ट सम्मान गर्नु सक्दैनौँ। अब हेर्नुहोस्, म यसरी फिर्दा फिर्दै आफूलाई माल पारिदिन सक्छु, तपाईँ सक्नुहुन्छ? त्यो ट्यालेन्टलाई तपाईँ कदर गर्ने नगर्ने? त्यही पनि ए बाबा यो पुलिसले मलाई किन समात्या भनेर म आफै अचम्म परिरहेको छु क्या। मेरो साथीहरू पनि अझ हामीलाई किन समात्या भनेर। अब 33 किलो सुन लिएर जानेलाई समातिसकेको छ यसले, समाते कहाँ कहाँबाट आएको, कहाँ कहाँबाट ल्याएको सुन, लिएर हिँड्नेलाई समातेको छैन, आफ्नै पैसा ल्याएर मजाले कुरा पिला यसरी तानेर माल परिरहेको बेलामा च्याप समातिदिने। यो कुन तरिका हो? यो कुन तरिका हो? यो एउटा कुरा होइन। त्यही पनि मलाई पछि बुझेँ क्या, मैले पछि बुझ्दाखेरि के थाहा हो, खासमा समातेको त अब त्यहाँ खेल्दाखेरि चाहिँ हामीलाई खासमा सेक्युरिटीको प्रब्लम भयो नि त। केटाहरू मेरो साथीहरू डेडली छ क्या, 20 लाख 25 लाख ब्लाइन्ड चल्दिने, पोइन्टकै अब लाख 2 लाख भनिदिने, अनि डेन्जर भएपछि त अप्ठ्यारो पऱ्यो नि त। अब यहीँ पुलिस थानामै भएपछि त यहीँ मजाले खेल्ने, मजाले खेलिसकेपछि त अब आनन्द भयो, सेक्युरिटी नै यहीँ छ होइन। अब उहाँहरूलाई अलिअलि जितौरी दिइसकेपछि भइहाल्यो, त्यही जितौरी अन्तजाला भनेर उहाँहरूले हामीलाई यहाँ ल्याउनु भएको कुरा क्लियर छ है।
भित्र जे होस् आनन्द छ।
अब के त यो समात्यो भनेको छ, खोइ समात्यो छ अहिले, समात्यो छ, कहीँ समात्यो छ होइन, कहीँ समात्यो छैन है।
अनि यो हात चाहिँ के गरे प्याट प्याट प्याट,
म त हेर्नुहोस् यो हात यसो नहेरी बस्नु सक्दिनँ, खल्तीमा हाल्यो, म त खल्ती च्यातेर पनि यसो गर्नु पर्ने बानी होइन, कस्तो यो प्रोफेसनल भएपछि गाह्रो। अब यो कोटको खल्तीमा गर्दिनँ भनेर यसो हात राख्यो होइन, यो त भइहाल्ने भने यो के हो के हो। म त हेर्नुहोस् अस्ति ढोकामा टिङ घन्टी पारेको, बजाको घर जाने बेला को हो भने त इटिया चौका भनेको भने कस्तो हो दिमागमै अब त्यस्तो छ। फेरि मैले चाहिँ के भन्दाखेरि हामीले यो सबै गरेको काम चाहिँ के हो भन्दाखेरि तपाईँ बुझ्नुहोस्, हामीले जुवाडे जुवाडे जुवाडे, जिन्दगी आफैमा एउटा जुवा हो साथी होइन। अब यो हामीले आफ्नै पैसा लगानी गरेर आफै आफैबाट एउटा उद्यमशीलताको सोचका साथ अगाडि बढायौँ। हामी यो जुवाको ट्याक्स तिर्न रेडी छौँ, जस्तो यहीँ पनि जितौरी तिर्छौँ, गभर्मेन्टलाई पनि तिर्छौँ, धनी बनाउने हो यो सरकारलाई क्या होइन। अब यो सरकारले कति राम्रो काम गरिरहेको छ हेर्नुहोस्। अब दुई चारवटा राम्रो कामको बारेमा पनि चर्चा गरौँ न। जस्तो कोरोनाको उपचार आफै गर भन्थ्यो, भनेपछि त आफै गर भनेपछि त अलिकति अटेन्सनमा बस्यो नि त मान्छे। सरकारले गरिदिन्छु भने पनि जहाँ नि हिँडिदिने कि हेरेर नि त्यो अलिकति अटेरी भएको थियो, आफैले गर भन्थ्यो, सेल्फ डिपेन्डेन्ट बनाइदियो। अर्को एकदम राम्रो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ नि काठमाडौँको मेयर साहबले कस्तो भन्नु भने त्यो खुला ठाउँमा चाहिँ खानासाना खुवाएर त्यो बिजोग ताल नदेखाऊ भनेर भन्थ्यो। हो, खाना त्यहाँ नखाऊ। उहाँले भन्नु खोज्नु के हो भन्दाखेरि हामी जस्तै यो चाहिँ तपाईँले भने जुवारे समितिबाट चाहिँ पैसा उठाएर सबैलाई सोल्टीमा लगेर उहाँले खुवाउने विचार गर्नुभयो। अब उहाँ सोल्टी बस्यो नि त, उहाँलाई पनि कोरोना भएको थियो, त्यसपछि उहाँ सबै सोल्टीमा गएर भन्नुभयो। अनि उहाँको विचारमा चाहिँ सबै नेपालीहरूलाई सोल्टीमा लगेर 5 स्टार होटलमा लगेर खुवाउने भन्ने विचार हो। उहाँ बोल्दा बोल्दै तपाईँ जस्ता त्यो झुसवाला माइक ल्याएका मिडियाले यसो भने त्यहाँ खाँदैन, उहाँको विचार के सबैलाई 5 स्टार लगेर खुवाउने, आफै आफै उपचार गर भनेर भनेका छन्। भने यस्तो किसिमका कदम चाल्ने गभर्मेन्टलाई चाहिँ हामीले साथ दिन आफै आफै लगानी गरेर यहाँ एउटा फन्ड क्रिएट गरेको, फन्ड एन्ड क्रिएटिङ फन्ड। हेर्नुहोस्,
जे होस् creative छ।
fund, यस फन्ड क्रिएटिङ फन्ड होइन। अनि यो देशमा चाहिँ कस्तो भन्दाखेरि अब अरू त सबै चैटो माल भएपछि मात्रै बच्ने हो, यो खेलमा पनि त्यही हो, माल परे बच्यो, माल छैन चैट। यो देशमा पनि माल भएपछि बचिन्छ, नत्र सबै चैट हुन्छ। त्यसकारण हामी यो देशलाई बचाउनको निमित्त पहिला आफू बचेर माल मजाले लिएर जम्मा भएर अनि देशको सेवामा अगाडि बढायो। अब यो एकछिन ब्रेकमा आएको, म यहाँ एकछिन ब्रेकमा आएको, त्यहाँ बाँडिसक्यो होला, मेरो पालि त्यहाँ भित्रै छ, ए म भित्रै गएर खेल्छु।
ए जुवाडेको पारा।
के हेर्नुहोस्, फेरि शब्दमा ध्यान दिनुहोस्, लगानीकर्ता देशको लागि भन्नुहोस्। Okay, thank you very much, see you next. अब तिहारमा चाहिँ फेरि हाम्रो भेटघाट हुन्छ, तबसम्मलाई जोसवाला बाइक लिएर डिस्टर्ब गर्न नआउनु होला। All right, ladies and gentlemen, आजलाई on the other side of the news and what's social यति नै। We're going for our second commercial break. Yes, there is a lot more when we come back.
Welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one gentleman who's doing fantastic job for the last 26 years. Yes, this is 26th year. उहाँले नेपाली महिलाको प्रतिनिधित्व गर्न सक्ने अनुहारहरू छान्दै हुनुहुन्छ विगतको 26 वर्षदेखि। यो चाहिँ 26औं वर्ष हो। यसरी नेपाली महिलालाई प्रतिनिधित्व गर्ने अनुहार छान्न सक्ने एउटा ग्रुप छ। त्यो ग्रुपको नाम हो हिडन ट्रेजर। यस, हिडन ट्रेजरका chairman Diwakar Rajkarnikar is our guest tonight. Sir, welcome to our show.
नमस्ते, thank you.
Sir, यो मैले अङ्ग्रेजीमा चाहिँ भनिहालेँ जेन तेन, it was very tough for me. तर 26 वर्षदेखि हिडन ट्रेजरसँग सर आबद्ध भएर 26वटा अहिलेसम्मलाई भनौँ न, यसपालिलाई समेत गन्यो भने 26वटा चाहिँ एउटा महिलालाई नेतृत्व गर्न सक्ने अनुहार तपाईँहरूको हिसाबले
हजुर, अब यसपालि हजुर हजुर
यो समाजलाई तपाईँले देखाइदिइरहनु भएको छ कि ल चलो यो पालिको चाहिँ यो हो।
हजुर हजुर
सो पहिला सुरु चाहिँ यो आइडिया कहाँबाट आयो सर? 26 वर्ष पछाडि जाउँ होइन, लाइक हुन्छ नि अब यार मिस नेपाल गरौँ भन्ने हुन्छ नि।
हजुर हजुर
26 वर्ष अगाडि त यो तपाईँ पनि अझै
हजुर, यङै थिएँ होला योभन्दा।
योभन्दा धेरै यङ होला, यो स्टिल यङ होइन।
हजुर,
सो त्यो यङ ब्रेनले कसरी सोच्यो, कुन बेलामा सोच्यो कि अब हामी मिस नेपाल बनाउँ यार भनेर?
सन्दीपजी, के भयो भने हामी चाहिँ जम्मै काठमाडौँ जेसिस, तपाईँ नाउँ सुन्नुभयो होला, it's big organization, international organization हो। हामी काठमाडौँ जेसिसको चाहिँ साथीहरू, हामी 10जना साथीहरू थियौँ।
हजुर
अनि काठमाडौँ जेसिसको सिल्भर जुबली इयर थियो त्यो 94।
हजुर
अनि सिल्भर जुबली इयरमा केही नयाँ गरेर पनि पऱ्यो, अब गरेर देखाउनु पऱ्यो भन्ने सन्दर्भमा अब के गर्ने त भन्दाखेरि हामीले छलफल गऱ्यौँ। त्यो बेला अरू साथीहरू पनि हुनुहुन्थ्यो काठमाडौँ जेसिसमा।
हजुर
अब एकचोटि हामी ब्युटी कन्टेस्ट गर्नु पऱ्यो, नेपालमा अहिलेसम्म भएकै छैन, कसैले गरेका छैन, कुनै सङ्घ संस्था कसैले गरेका छैन होइन।
त्यही त,
यो चाहिँ वुमेन इम्पावरमेन्टको कुरा छ। काठमाडौँ जेसिस भनेको यङ लिडरसिप अर्गनाइजेसन हो, ट्रेनिङ अर्गनाइजेसन भन्छौँ हामी।
हजुर।
18देखि 40 वर्षको युवाहरूको मात्रै बस्न सक्ने, त्योभन्दा माथि गएपछि he cannot be the member, he or she. त यो पनि युवाहरूकै कुरा आयो यो होइन,
I wish like नेपालको पोलिटिक्सले पनि त्यही अप्लाई गर्थ्यो क्या, लाइक हुन्छ नि, like as your previous organization did होइन, 18 वर्षदेखि 40 वर्षको लागि चाहिँ त्यसपछि retirement.
organisation हो 40 वर्ष, त्यसपछि रिटायरमेन्ट, Self retirement.
Yeah,
अनि लिडरसिप पनि 1 इयरको हुन्थ्यो,
wow, not like this 5 years.
न December, January to December होइन।
Oh, that's fine. Okay, so तपाईँहरूले
त्यसपछि हामीहरूले त्यो सिल्भर जुबलीको इयर पारेर अनि मिस नेपाल गरौँ भन्ने कुरा आयो। अनि त्यो बेलामा साथीहरू चाहिँ हाम्रो ल मिस इन्डिया एकचोटि हेर्न जानु पर्ला, यसो भित्री कुरा कसरी के गरेर छान्ने रहेछन् हेर्न जानु पऱ्यो भनेर जानुभएको थियो। हाम्रो त्यो बेलामा गोपाल सुन्दरलाल कक्षपतिजी जानुभएको थियो, एकजना हाम्रो रूपेश प्रधान, त्यो बेलाको यो मिस के अरे काठमाडौँ जेसिसको सिल्भर जुबलीको ऊ चाहिँ यो मिस नेपालको कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हेर्नु पनि जानुभएको थियो।
ओके,
त्यो हेरेर आइसकेपछि हाम्रो छलफल भयो, यो त गर्न सकिने रहेछ र हाम्रो वेमा यसपालि गर्ने भन्ने कुरा भयो।
आफ्नै तरिकाले एकचोटि गरिहाल्नु।
आफ्नो तरिकाले 1994मा यो मिस नेपाल सुरु भयो त्यहाँबाट।
Okay, the
त्यसपछि 1994मा फर्स्ट मिस नेपाल तपाईँलाई थाहा छ, रुबी राणा भयो, जो उहाँ वीरगन्जको हुनुहुन्थ्यो। She was a teacher होइन, it's very simple, very उसको चाहिँ है।
yeah, she was a teacher and to be very honest, like she is homies, हाम्रै टोलको, हाम्रै घर, त्यही भएर पनि म यो कुरा उक्काउन खोजिरहेको थिएँ।
ए
सो that मलाई यो कुरा सम्झिँदा पनि गर्वान्वित महसुस हुन्छ कि पहिलो मिस नेपाल छप्कैया वडा नम्बर 2।
वीरगन्ज, हजुर हजुर,
यस, त्यो मिस नेपाल भइरहँदाखेरि कति ठाउँमा विरोध भइरहेको हुन्छ, this that भइरहेको हुन्छ, it goes on. I think it's a part of that contest नै भइसकेको छ।
हो
अनि 26 वर्ष अगाडि जब तपाईँहरूले भन्नुभयो कि यार मिस नेपाल छानौँ, तपाईँमध्ये कोही साथीहरूले भनेन ए दिमाग खराब छ तेरो भाग, ए पागल यस्तो पनि काम गर्छ भनेर कोही कोही भनेन कसैले?
हजुर। अब त्यो बेलामा अब किन मैले भने जेसिस भने यङ मेम्बरहरूको अर्गनाइजेसन, सबै Young थिए, जोस जाँगर त पुरै थियो नि त।
Okay.
त्यस्तो नेगेटिभ कुराहरू त आउँछ, आएका पनि थिए, तर अब धेरै पपुलर मतलब धेरै पर्सेन्टेजले गर्नुपर्छ भनेपछि we went. र त्यो 1994 was very successful Miss Nepal event.
Yes.
र त्यसपछिको नेक्स्ट इयरमा हामीले के सोच्यौँ भने यो त एक वर्षको प्रोग्राम मात्रै होइन, यो त कन्टिन्यू दिनु पऱ्यो, हामीले एभ्री इयर दिनुपर्छ यो। तर जेसिस भनेको चाहिँ लिडरसिप वान इयरको मात्रै हुन्छ, यसले कन्टिन्युएसन दिँदाखेरि त्यति जुन क्वालिटीमा हामीले दिन खोजेको थियौँ त्यो दिन बित्दै जाँदाखेरि त्यो क्वालिटी दिन नसक्ला। यो लिडरसिप चेन्ज हुन्छ, बोर्ड चेन्ज हुन्छ, त्यो कन्टिन्युएसन गाह्रो हुने भयो। त्यो भएकोले हामी 10जना साथीहरू मिलेर यो हिडन ट्रेजर यो company then we started
Yes. And like for the last 26 years, you people are together.
together, हामी सँगै छौँ।
Hidden Treasure.
या
यो नाम कसले सोच्यो सर, पहिला यो भन्नुहोस्। मतलब गजबको नाम छ, यो नामले नै तपाईँको काम स्पष्ट भनिदिन्छ, right?
हजुर,
So who created this name?
होइन now अब यो टेबलमा अब कसले राखेँ मलाई एक्ज्याक्टली यहाँ छैन, तर यो सामूहिक रूपमै कुरा आएको, दुई चारवटा नाउँहरू आएको थिए होइन। त्यो तपाईँले भने जस्तै हिडन ट्रेजर साउन्ड, यसले हामीले जे गर्नु खोजेको हो महिलाहरूमा लुकेको प्रतिभालाई बाहिर ल्याउने हो नि त, इनर ब्युटी हामीले चाहिँ देखाउन खोजेको हो यो माध्यमबाट भन्नेपछि both, बाहिर रूप मात्रै भएर पुगेन।
Okay, inner or outer होइन? किन भन्दा भएन। तर सर यो फेरि एउटा कुरा होइन, म I been through the few तपाईँहरूको अडिसन राउन्डदेखि चाहिँ सोसल साइट्सहरूमा आएका टुक्रा टाक्रीहरूले पनि हेरेको छु मैले।
हजुर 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 हजुर
I follow Miss Nepal पनि होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ एउटा टुक्रा चाहिँ मैले देखाएको थिएँ, like one of the lady came for an audition without makeup because she didn't know how to do makeup, and one of your जज like उहाँले चाहिँ तपाईँलाई मेकअप गर्न आउँदैन भने तपाईँ चाहिँ मिस नेपालमा किन आउनु भएको, वा you are not giving a proper respect to this pageant and you should learn this भने जस्तो पनि गर्नुभएको थियो। And you talking about inner beauty, but I think it's also about outer beauty or what? के हो त्यो सर, म कुरै बुझिनँ सर यो।
यो एक्चुअली त्यो भएको के थियो भन्दाखेरि अब मिस नेपाल डेफिनेटली हो, मिस नेपाल भनेको एउटा ब्युटी प्याजेन्टै हो, त्यो is no doubt.
exactly.
होइन, तपाईँले भन्नु भने ब्युटी बाहिरको रूप पनि राम्रो हुनु पऱ्यो, अझ त्योभन्दा पनि बढी इनर ब्युटी चाहियो, उसको पर्सनालिटी, उसको चाहिँ बिहेभियर जम्मै काउन्ट हुन्छ नि त, त्यो हो।
एक्ज्याक्टली।
तर त्यो जुन तपाईँले घटना भन्नुभयो त्यो एङ्गलमा भनेको थिएन। उहाँले जो कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँले जसलाई भनेको थियो, she was त्यो 21जना 22जनाभित्र पर्नु भएको थियो, उहाँले होल ट्रेनिङ सेसन लिनुभएको छ, त्यो हामीले डिस्कार्ड गरेको पनि थिएन उहाँलाई। तर त्यहाँ भन्नु खोजेको के भने अलिकति तपाईँ ब्युटी कन्टेस्टमै आउनु पर्दैन, when you go to some place for interview, तपाईँ कुनै बिजनेस हाउसमा इन्टरभ्यू दिन जानु होला, कहीँ गएर इन्टरभ्यू दिन जानु होला, त केही त केही गरेर त जानु होला नि त अलिकति, होइन? म घरमै बसेको लुगा लगाएर त म इन्टरभ्यू दिनु त जान्न नि कहीँ पनि, त्यो भन्न खोजेको थियो।
ओके,
तर त्यहाँ कुरा अर्कै हुन गयो।
प्रेजेन्टेबल हुनुहोस् भन्नु।
Yes, just presentable, nothing else.
So you are pretty sure, being a chairman of Hidden Treasure, you are pretty sure कि Miss Nepal is not only about outer beauty, it's all about inner beauty, her personality as a whole, right?
Yes, whole as a whole हामीले खोजेको पनि त्यही हो। तपाईँले यो वर्षको हाम्रो ट्यागलाइन हेर्नुभयो भने beauty is what beauty does, यो वर्षको ट्यागलाइन त्यही त्यसले त्यही भन्छ नि, ब्युटी भनेको तिमीले के कामहरू गर्छौ, उसले उसको आफ्नो व्यवहारहरू, उसको पर्सनालिटी, यो जम्मैले ऊ ब्युटिफुल छ कि छैन भने देखाउँछ नि त।
Okay. तर एउटा कुरा त्यही, अब यो फेरि यो भनिराख्दाखेरि मलाई चाहिँ because yes woman इम्पावरमेन्टको कुरा छ and definitely they will be getting a wonderful चाहिँ एउटा एक्सपोजर पाउनुहुन्छ लाइफकै, and they will be representing so many brand होइन, एउटा कुरा होइन।
हजुर हजुर हजुर, our country
त त्यो भनिराख्दाखेरि if you are not, हाम्रो जुन एउटा क्लिसे छ नि मापन गर्ने, लाइक तपाईँ यति जस्तो पहिला पहिला नेपाली सिनेमामा तपाईँ हिरो बन्नु हो भने तपाईँको कपाल लामो हुनुपर्थ्यो,
त्यो टाइममा
तपाईँ 6 फुट हुनै पर्थ्यो होइन, तपाईँको पाखुरा ठुला हुनुपर्थ्यो।
हजुर हजुर,
भनाइको मतलब म जस्तो मान्छेको आजीवन कलाकार हुने, हिरो हुने चान्स थिएन होइन।
हिरो बन्ने चान्स छैन। हजुर, छैन छैन, हजुर हजुर,
म जस्तो मान्छेको आजीवन भनेपछि म त पहिल्यै, म त मेरो भित्र कति ट्यालेन्ट छ, कलाकारिता त त्यो आफ्नो ठाउँमा छोड, म पहिल्यै सुरु रिजेक्टेड।
राइट?
हजुर
सो यो मिस नेपालको पेजेन्टले यो ब्युटी विथ ब्रेन भन्ने छ नि, यो विथ ब्रेन चाहिँ अलिकति पछि मूल्याङ्कन भएर त्यो ब्युटी जुन हामीले मापन गरिदिएको वा एउटा एउटा बेन्चमार्क जस्तो बनाइदिएको, यति हाइट, यस्तो नक्सा, यो चिज भएको मान्छेहरू त्यो मापनभित्र नपर्ने मान्छेहरू चाहिँ लेफ्ट आउट फिल गर्दैन सर।
हजुर। होइन, तपाईँले त्यो नक्सा भन्नु जुन भन्नुभयो त्यो नक्सामा केही पनि नक्सा अरू काउन्ट गर्दैन। सिर्फ अहिले हामीले राखेको भनेको हाइट चाहिँ 5.4 इन्च भनेको छौँ, सिर्फ त्यो हो। अरू जुन तपाईँको फिगर भन्नुभयो वेट, त्यो केले पनि फरक पर्दैन।
ओके।
के त्यो किन भन्नु पऱ्यो भन्दाखेरि त्यो हामीले जुन चारवटा इन्टरनेसनल पेजेन्टमा पठाउँछौँ नि, Miss World, Miss Earth, Miss International र मिस सुप्रा नेसनल, त्यो चारवटा इन्टरनेसनल पेजेन्टमध्ये दुईवटा पेजेन्टहरूले चाहिँ उनीहरूले हाइट तोकिदिएको छ।
अर्को कुरा जस्तो मैले भने, यो मैले युजली अरू ब्युटी पेजेन्ट हुन्छ नि जस्तो अब I want because यदि कोही केटी मान्छेलाई ब्युटी पेजेन्टसँग इन्ट्रेस्ट छ भने उसको अल्टिमेट गोल नेपालमा बसेपछि मिस नेपाल हुनु हो, होइन?
हजुर हजुर हजुर, डेफिनेटली, हजुर हजुर।
तपाईँ मिस गल्ली हुनुहोस्, मिस टोल हुनुहोस्, मिस ओडा हुनुहोस्, तर तपाईँको अल्टिमेट गोल यदि तपाईँलाई मिस नेपाल भन्ने हुन्छ नि।
लास्टमा जाने मिस नेपालै हुन्छ।
अनि यो ट्यालेन्ट, यो के अरे यो जति पनि ब्युटी पेजेन्टहरू छ नि सर, ब्युटी पेजेन्टमा एउटा प्रेसर त सुन्दर देख्नु, अर्को आफ्नो सुन्दरतालाई देखाउनु कि म यार सुन्दर छु, भित्र ट्यालेन्टेड छु म, सुन्दर म ट्यालेन्ट छ, त्यो ट्यालेन्ट पनि देखाऊ, एक नम्बर कुरा।
हजुर हजुर। सुन्दरको साथसाथै मसँग ट्यालेन्ट छ,
अर्को कुरा फाइनेन्सियल प्रेसर, पैसाको, किनभने सुन्दर लुगा लगाऊ, आफूलाई तयार पार, होइन, चाहिँ त्यही अनुसारको गाउन, यो अनेक यो सब चिज भनेपछि यो
म यसमा आउँछु तपाईँलाई।
अनि यो मैले भने जस्तो अरू पेजेन्टहरू कस्तो हुँदो रहेछ नि नर्मली कि 100वटा टिकट तपाईँले बेच्नुपर्छ, 50वटा तपाईँको जिम्मा, होइन, 400वटा तपाईँको जिम्मा, यो सबै चिज छ नि। यो के हो तपाईँहरूले as a Miss Nepal being a parental चाहिँ पेजेन्टको चाहिँ अर्गनाइजर भइसकेपछि अरू ब्युटी पेजेन्टहरूको लागि पनि एउटा रुल बनाइदिनु न सर, त्यस्तो गरे हुँदैन।
हजुर, अर्गनाइजर। अब त्यो
यहाँ त 400वटा टिकट के बेच्यो भने अब सुन्दरता देखाउँ, आफ्नो ट्यालेन्ट देखाउँ त्यो आफैमा टेन्सनको कुरा छ।
देखाउनु पनि त्यति महँगो पऱ्यो। हजुर हजुर
त्यहाँमाथि 400वटा टिकट बेच्यो भन्दा त यो त गाह्रो चिज हो नि सर।
हजुर। होइन, अब हजुर, अब त्यो गभर्न गर्नु भनेर त अब धेरै गाह्रो छ।
यो केही गभर्न गर्न सकिँदैन।
अहिले गभर्मेन्टले नै केही गर्न नसकेको कुनै पनि सेक्टरमा अवस्था यो चाहिँ होइन, अब नेपालको हाम्रो अवस्था छ। तर हामी हिडन ट्रेजरले चाहिँ एउटा तपाईँलाई क्लियर, यो हामीले पब्लिकले पनि बुझ्नुपर्छ यो कुराहरू होइन। हामीले कन्टेस्टेन्टहरूसँग एप्लिकेसन फी भनेर लिएकै छैन, जिरो, फ्री इन्ट्री हो यो।
ओके।
एप्लिकेसन तपाईँलाई त्यो एक पैसा पनि तिर्नु पर्दैन, तपाईँ आफ्नो घरमा बसेर अनलाइन एप्लिकेसन पठाउने हो। त्यसपछि काठमाडौँ अडिसन या रिजनल अडिसन हुन्छ। देशको 8वटा ठाउँमा हामीले अडिसन लियौँ, पोखरा, विराटनगर, झापा, यता चाहिँ पश्चिममा आएर चाहिँ नेपालगञ्ज होइन, बिर्ता धनगढी गयौँ हामी। 8वटा सहरमा अडिसन लिनु गएको कारण के भन्दाखेरि उहाँहरूलाई काठमाडौँ आउन गाह्रो हुन्छ, तपाईँले भन्नु फाइनेन्सियली काठमाडौँ आएर कहाँ बस्ने, कोसँग चाहिँ बस्ने, त्यो अडिसन एउटा दिनलाई हामी त ठाउँ ठाउँमा गएर लियौँ नि अडिसन, त्यहाँबाट ल्याएर यहाँ बोलायौँ हामी उनीहरूलाई जो जो सेलेक्ट भएको थियो।
एक्ज्याक्टली।
त्यसै त्यहाँबाट उसको कस्ट परेन नि अडिसनसम्म।
सेलेक्ट भएर यहाँ आइसकेपछि
त्यसपछि अब जुन फाइनल लिस्ट बन्छ काठमाडौँ अडिसनपछि 22जना 24जनाको, त्यसपछि उहाँहरूले सिर्फ 2000 रुपियाँ तिर्ने हो, 2000 होल इभेन्टको 5 हप्ताको इन्टेन्सिभ ट्रेनिङ, 2 हप्ताको रेसिडेन्सियल।
होल इभेन्टको
यस वर्ष हामीले पार्क भिलेज होटलमा राख्दैछौँ उहाँलाई दुई हप्ता, किनकि यो कोभिडको कारणले हामीले आइसोलेसन राख्नु खोजेको, जुन यो फिजिकल ट्रेनिङहरू गर्नुपर्ने चिजहरू अलिकति ठुलो ठाउँमा ठुलो हलमा गर्नु पऱ्यो भनेर 2 हप्ता त्यहाँ राख्दैछौँ हामी।
हो।
अरू बाँकी चाहिँ 3 हप्ता भर्चुअल ट्रेनिङ हुन्छ, जुन एउटा लेक्चरको रूपमा लिन सक्ने ट्रेनिङहरू
Okay. So as a whole training सेसनमा चाहिँ उहाँहरूले खर्च गर्ने भनेको 2000।
2000, 2000। र जहाँसम्म त ड्रेसको कुरा गर्नु, त्यो होल यो पेजेन्टको ड्रेस पनि हामी आफै दिँदैछौँ।
Okay
हामी मतलब हामीसँग एसोसिएट भएका ड्रेस डिजाइनरहरू, यो वर्षको ड्रेस डिजाइनर हाम्रो Manish Rai हुनुहुन्छ, अर्को चाहिँ कासा कासा हुनुहुन्छ, उहाँहरूले ड्रेस डिजाइन गर्नुहुन्छ, उहाँहरूले ड्रेस ल्याउनुहुन्छ, त्यो सोको लागि ड्रेस उहाँहरूले किन्नु पर्दैन यो।
okay, fantastic
र हामी कहाँ यो मिस नेपालमा आउने कन्टेस्टेन्टहरू, तपाईँले अघि सुरुमा भन्नुभयो अल्टिमेट गोल मिस नेपालमा भाग लिने हुन्छ, जसलाई ब्युटी कन्टेस्टमा जानु छ।
fantastic.
त्यसैले उहाँहरू अब पूर्व होइन, मेचीबाट महाकालीसम्मको चाहिँ गर्ल्सहरू आइरहेछ, तराई पहाड हिमाल सबैको रिप्रेजेन्टेसन आइरहेछ। त्यहाँ चौधरी पनि छ, श्रेष्ठ पनि छ, राई पनि छ, लिम्बू पनि छ, मोक्तान पनि जितेका छन् होइन, गुरुङले पनि जिता।
सबै छन्, सबै छन्।
आजसम्मको मिस नेपालको तपाईँले हिस्ट्री हेर्नुभयो भने सबै कास्टको सबै वर्गले जितेका छ। त्यहाँ धनी या गरिब या मिडल क्लास त्यो भनेर कोही छुट्याएको पनि छैन। हो, तपाईँले जब अब ऊ यदि मिस नेपाल 4जना विनरमध्ये विनर बन्नुहुन्छ नि, त्यो बेला पनि धेरै त्यो यङ केटीहरूले चाहिँ उनीहरूले जानिसकेका हुन्छ how to होइन, त्यो पब्लिकमा कसरी एपियरेन्स गर्ने, त्यो उनीहरूले सबै सिकाइसकेका हुन्छ।
एक्ज्याक्टली, त्यो त लर्निङ प्रोसिजर भयो एन्ड that's fantastic. तर एउटा तपाईँको पूर्व मिस नेपालको पार्टिसिपेन्टले एउटा अन्तर्वार्तामा बडा जोडतोडले भनिदिनु भयो, because like see you're not being Miss Nepal, you're not selected because I don't like you भनेर एकजना चाहिँ तपाईँहरूकै 10जना मान्छेमध्येको एकजनाले चाहिँ भनिदिनु भयो अरे होइन। अनि उहाँ चाहिँ like that was her reaction कि I don't know like why I was not selected because he didn't like you भनेपछि यस्तो हुन्छ सर लाइक
मैले भने हामी 10जना जो डिरेक्टर हुनुहुन्छ उहाँहरूसँग त्यो अधिकारै छैन। उहाँले भन्ने त कुरै आएन, उहाँसँग अधिकारै छैन। जब 11जना जजले प्रि जजिङ गरेर त्यो छैन, बिल्कुलै हुँदैन।
सर यो फेरि तपाईँहरू भनेको त यो तपाईँहरू पुरा ह्यान्डलै तपाईँसँग हुन्छ अरे।
तपाईँले हामी त्यो छैन, बिल्कुलै छैन ह्यान्डल। किनभने 11जना जज भनेको हिडन ट्रेजरको जज त्यहाँ हुँदैन, 11जना सबै बाहिरको जजहरू, र उहाँले दिएको स्कोरिङलाई हामीले अडिटरले त्यहाँ सर्टिफाई गर्छ। हिडन ट्रेजरको रोल कहाँनिर हुन्छ? यो केटी छान्ने, यसलाई नछान्ने, यो गर्ल्स ब्युटिफुल, त्यो कुनै रोलै, आयोजकको कुनै रोलै छैन यसमा।
जति पनि मिस नेपालहरू हुनुहुन्छ रातारात मिस नेपाल त नभनौँ, because like there is procedure चाहिँ छ, देखिएको एक रात होला, तर चाहिँ उहाँहरू अगाडि देखिँदा एक रात देखिनु भयो होला, तर एउटा महिनौको मुसक्कतपछि उहाँहरू चाहिँ मिस नेपाल हुनुहुन्छ।
मेहनत गरेको हुन्छ या हजुर हो, अगाडि त त्यति धेरै मेहनत गरेको
मिस नेपाल भइसकेपछि जुन एक वर्षको उहाँहरूको टेन्यर हुन्छ, एकदमै गजबको हुन्छ नि, पोस्टर सोस्टर सबै हुनुहुन्छ। त्यसपछि मिस नेपालहरू पछिल्लो समयका मिस नेपालहरू चाहिँ अलिक अलिक हुन्छ नि देखिरहनु भएको छ, तर खासै मिस नेपालले सोसाइटीमा एकदमै खतरनाक चेन्ज लिएर आएको वा वुमन इम्पावरमेन्ट त्यस्तो केही इक्जाम्पल छ सर?
छ। म भन्छु के भने तपाईँले अहिलेसम्म हामीले 25जना 26 जति मिस नेपालहरू हुँदै हुनुहुन्छ, भइसकेका छन्, उहाँहरूले आफ्नो लाइफमा मात्रै चेन्ज ल्याएको छैन भन्छु म चाहिँ।
ओके,
समाजलाई पनि परिवर्तन गराउन मद्दत गरिरहेछ। वुमेन इम्पावरमेन्ट मात्रै कुरा होइन, उहाँहरूले गर्ने काम भनेको सोसियल सेक्टरको जे पनि हुनसक्छ।
एक्ज्याक्टली,
इक्जाम्पलको लागि तपाईँले एजुकेसन रिलेटेड कुराहरू गर्नुहोस् होइन, श्रृङ्खला कतिवटाले त्यो के अरे चेपाङ बस्तीमा गएर त्यो एउटा क्लिनिक खडा गरिदिएको छ, जहाँ चाहिँ अब मेटर्निटी के कुनै सेन्टरै थिएन, त्यहाँ गएर त्यत्रो ठाउँमा गरिदियो। अब अनुष्का श्रेष्ठले यता सोलसिंहमा गएर उसले स्कुल लेभलको विद्यार्थीहरूलाई सपोर्ट गरिदियो, पढ्ने वातावरण बनाइदियो, त्यहाँ स्कुलको फर्निचर, टिचर समेत पनि उसको प्रोजेक्टले त्यहाँ हालिदिएको छ।
एक्ज्याक्टली।
र त्यति मात्रै होइन, प्यारेन्ट्सहरूलाई इन्कम जेनेरेसनको काम सिकाइदिएको छ, कार्पेट बुन्ने, मैनबत्ती बनाउने, धुप बनाउने, जसले गर्दाखेरि त्यो आम्दानी होस् र बच्चाहरूलाई स्कुल पठाउन सकोस्। त्यो लङ टर्म प्रोजेक्ट हो, एक वर्षको लागि गरे होइन।
भनेपछि सर मैले अहिले चाहिँ फिल भयो, जस्तो श्रृङ्खला अनुष्काको कुरा गरिराख्दाखेरि जसरी पहिला मिस नेपाल सुरु भएको थियो, मिस नेपाल छान्ने प्रक्रिया वा जुन टेक्निक वा टेक्नोलोजी जसरी चाहिँ एज अ अर्गनाइजरहरू ग्रुम हुँदै जानुभयो, मिस नेपाल पनि त्यस्तै गरी ग्रुम हुँदै जानुभयो।
हजुर हजुर, एक्ज्याक्टली हो, पक्कै हो त्यो।
So will be having a more चाहिँ confident, competent lady as a Miss Nepal even this year.
Yes, Yeah.
Okay, that's fantastic.
अर्को एउटा कुरा, जसरी अब मिस वर्ल्डले ब्युटी पर्पसलाई फोकस गरेको छ होइन, उनीहरूले फन्डिङ पनि गर्छ, जहाँ उसले हाम्रो मिस नेपालहरूले प्रोजेक्ट गरेको छ।
हो
लास्ट इयर चाहिँ मिस वर्ल्ड आउनुभयो टोनी एन, र हाम्रो जुलिया मोर्ली त्यो मिस वर्ल्ड अर्गनाइजेसनको chairman, last year immediate before त्यो उसमा यो कोभिड ठ्याक्क सुरु हुन, लकडाउन सुरु हुन भयो।
हो या कहिले आउनुभएको थियो? मलाई नभेटिकन जानुभयो sir. I feel bad sir.
तपाईँले खबर गरे होला, तपाईँ बिजी हुनुभयो होला।
Come on sir, you can do this, come on. कोही त भन यार, मिस वर्ल्ड आएको कुरा मलाई पनि। I want meet her. Okay sir, okay,
र उहाँले नेपाली जुन मिस नेपालहरू छ, ब्याक टु ब्याक हामीले दुईवटा वर्ष कन्टिन्यू जित्यौँ नि त, 2018 र 19 ब्युटी पर्पज होइन, public head to head challenge एवार्ड पनि जित्यो दुईजनाले, टप 10मा आए।
yes, beauty with purpose. सर, नेपालीहरूले सर एउटा कुरा भोटिङ गर्नु पर्यो भने त
त्यो त हेड टु हेडमा भोटिङ गरेर हो,
सर प्रशान्त तामाङलाई त हामीले इन्डियन आइडल बनाइदियो भने आफ्नै, यस आफ्नैलाई त किन बताउँदैनौँ?
नेपालीबाटै हो भए चाहिँ डेफिनेटली होइन,
I wish त्यो मिस वर्ल्डको क्राउन पनि भोटिङबाट हुन्थ्यो सर, कसैले जित्थेन हामीले।
नेपालीलाई त्यो त नमिल्ने भयो होला।
यस, उहाँलाई थाहा छ, त्यो अर्गनाइजरलाई पनि थाहा छ, त्यहाँको हिडन ट्रेजरलाई पनि थाहा छ जित्छ भनेर।
त्यो भयो भने नेपाली जित्छ पक्कै,
भोटिङमा सक्दैन सर हामीलाई, हामी sir exactly, because we love our people, we love our people, our talent एकदमै।
त्यो चाहिँ मान्नु हो। एकदम I accept it एकदम मनैदेखि।
Because Nepal मात्रै भनौँ न, ठाउँ मात्रै संसारको सबैभन्दा सुन्दर ठाउँ होइन कि नेपालीहरू नै संसारका सबैभन्दा सुन्दर मानिसहरू हौँ क्या।
हजुर
Okay sir, that's fantastic. So मलाई पनि यो मिस नेपालहरूको बारेमा एकदम जान्न मन थियो क्या, एन्ड तपाईँ आइसकेपछि एकदम कुराकानी गजब भयो।
हजुर हजुर हजुर, मलाई एकदम खुसी लाग्यो तपाईँसँग सेयर गर्न पाउँदाखेरि। I'm so happy.
So it's all about beauty with brains र उहाँहरूको एज अ होल पर्सनालिटीलाई ग्रुम हुन्छ। होल ट्रेनिङको सेसनमा जम्मा 2000 रुपियाँ खर्च हुन्छ र कुनै पनि त्यस्तो तपाईँको कमिटमेन्ट हो यो कि कुनै पनि किसिमको त्यस्तो त हुन्छस् त हुँदैनस् आउट त्यो हुँदैन।
Exact, yes, छैन, नो नो नेभर, हुनै सक्दैन त्यो।
भयो भने तपाईँहरू सब, यस मैले भने तपाईँहरू सबैको विद्या नष्ट होस्।
ट्रान्सप्यारेन्ट तपाईँ
ल ल जा, मैले यहीँबाट भनिदिएँ।
नष्ट होस्, त्यो ट्रान्सप्यारेन्ट सिट हामी देखाउन तयार छौँ।
Okay, that's fine.
र अर्को कुरा म एउटा त मिस वर्ल्डको नाउँ लिनु भएकोले मिस वर्ल्ड हाम्रो 2013मा इशानी श्रेष्ठले पनि she also won this beauty purpose.
Yes,
र यो वर्ष जुन मिस वर्ल्डको चेयरम्यान आउनुभयो उहाँले अब नेपालले मिस वर्ल्डमा आफ्नो उपस्थिति देखाइसकेको छ, यिनीहरू छ है, कन्टिन्यू जति नि
yeah, so yes, हामीले पनि हाम्रो देश चाहिँ संसारमा त्यो या चिनाइसक्यो।
छ, चिनाइसकेको छौँ हामीले।
That's beautiful,
अब मिस वर्ल्ड यदि नेपालमा हो आयोजना भयो भने अझ नेपालको लागि टुरिज्म सेक्टरमा कति यसले चाहिँ इम्प्याक्ट पार्छ भोलिको दिनमा, because they are interested to.
fantastic sir. अनि अहिले अब जो पनि योपालि मिस नेपाल हुनुहुन्छ, अहिले सरले भेट्नुहुन्छ उहाँलाई, गएर भनिदिनु होला कि मैले best wishes.
हजुर हजुर, हस्, please, you are most welcome during our यो ट्रेनिङ सेसनहरूमा।
Thank you sir, thank you, thank you very much.
हामी तपाईँसँग इन्ट्रेक्ट गराउन एकदमै उत्सुक छौँ। एउटा evening during that close training session they will be more than happy to have interaction with you.
Okay, that would be. See guys, like I'm so much like respected. यहाँ बाहेक यिनीहरू उहाँहरूले मलाई खासै रेस्पेक्ट गर्नु हुँदैन, तर please try and understand, like Miss नेपालहरू wants to like have a conversation with me, होइन sir?
गर्छ, सबैले गर्छ, सबै नेपालले मन पराउँछ तपाईँलाई। Definitely, yes yes, thank you, thank you.
Thank you sir, thank you very much. So it was so pleasure talking to you. You started like 26 years back and you still have similar energy, and I wish it goes years and years again.
Yeah yeah,
र यसले मुठीभर महिलालाई मात्रै प्रतिनिधित्व गर्ने नभइकन नेपालका प्रत्येक महिलालाई चाहिँ प्रतिनिधित्व गरोस्, वा यसलाई अझ अर्को तरिकाले भन्नुपर्दा जो मिस नेपाल हुनुहुन्छ वा चारजना जति पनि चाहिँ महिलाहरू आउनुहुन्छ, ती महिलाहरूले नेपालको सम्पूर्ण सेक्टरमा आफ्नो आफ्नो प्रभाव पार्न सक्नुहोस् र अझ ती चार महिलाहरूले चाहिँ नेपालका प्रत्येक महिलाको प्रतिनिधित्व गरोस्।
होइन, डिफ्रेन्ट हुन्छन् ए विनरहरू।
यो चाहिँ मिस नेपालको ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। And thank you very much for coming to our show, and it was so pleasure talking to you sir.
Thank you Sandeepji, मलाई यो अवसर दिनुभएकोमा, हिडन टचको तर्फबाट आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो हार्दिक चाहिँ अभिवादन। र यो तपाईँलाई मैले अघि नै welcome गरिसकेँ। We would like to have interact with our Miss Nepal.
यो चाहिँ Main कुरा हो, यो this is very important.
यो कन्फर्म हुन्छ। एउटा यसमा मैले एड गरिहालेँ, यहाँले जुन अहिले भन्नु जो विनर चारजना हुनुहुन्छ उहाँले आफूले मात्रै आफ्नो लागि मात्रै होइन, सोसाइटीलाई गर्नु पऱ्यो, गरिरहेको छ। जस्तै एउटा इक्जाम्पल दिए, यो वर्ष मिस नेपाल हाम्रो Anushka Shrestha, she has been appointed as the goodwill ambassador of Rotary Nepal, होइन, नेपालको रोटरीको एउटा गुडविल एम्बेसडर हुनुभएको छ। उहाँ के को लागि भन्दा चाहिँ एन्ड सर्भाइकल क्यान्सर, पाठेघरको क्यान्सर निर्मूल गर्ने, कन्ट्रोल गर्ने एउटा अभियान चलाएको छ रोटरीले, त्यसको उहाँ गुडविल एम्बेसडर हुन्छ।
Wow,
उहाँको काम के हुन्छ, गाउँ गाउँमा गएर, समाजमा गएर पाठेघरको क्यान्सरको बारेमा बोलिदिने, अवेरनेस क्रिएट गर्ने, युवाहरूमा युवतीहरूमा त्यो उहाँले अभिभार उठाउनु भएको छ।
that's
त्यो 1 year programme होइन, त्यो it's a long term project.
fantastic. That's fantastic.
त्यो त्यसै गरी सबैले गरिरहेको छ आफ्नो क्षेत्रबाट।
Thank you very much, Anushka, for doing that wonderful job. Fantastic.
Thank you very much, sir.
Thank you, thank you once again, thank you.
It was so pleasure talking to you. All right, ladies and gentlemen, yes, सुन्दर तपाईँ आफ्नै तरिकाले हुन सक्नुहुन्छ। आफ्नो सुन्दरता कसैसँग दाँजिरहनु जरुरी छैन। You can be beautiful in your own way. But Miss नेपालले जुन कमिट गरेको छ, जो पनि मिस नेपाल हुनुहुन्छ उहाँहरूले अरू सबै विभिन्न तरिकाले सुन्दर भएको महिलाको प्रतिनिधित्व गर्नुहुन्छ। It is not all about these four girls are only beautiful भन्न खोजे होइन। ती चारवटा महिलाले अरू सबै त्यो पार्टिसिपेट हुन नसकेका, नभ्याएका, नचाहेका सबै महिलाहरू हामी जत्तिकै सुन्दर हुनुहुन्छ भनेर उहाँहरूको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो चाहना र उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। All right, next week we'll be back with another beautiful episode. Till then, you do take care of yourself and please, यार, कोरोना छ, त्यही भएर सोसल डिस्टेन्सिङ, मास्क, यसो हात र आफ्नो ख्याल राख्नुहोस्। Do take care of yourself. See you next week.